साथीहरू, स्वागत छ। नेपालको वुमेन्स क्रिकेट टिम T20I हिस्ट्रीकै आफ्नो सबैभन्दा लोएस्ट स्कोरमा समेटिन पुग्यो र हङकङसँग हार बेहोर्न पुगेको छ एसिसी प्रिमियर कप अन्तर्गत। अब ग्रुप स्टेजको यो लास्ट म्याच रहेको थियो, होइन, एसिया कपको लागि भइरहेको छ। यो हारपछि भने नेपाल ग्रुपको रनरअपको रूपमा चाहिँ अब क्वार्टर फाइनल खेल्दैछ। ग्रुप ए को विजेतासँग खेल्नेछ, जुन सम्भावित थाइल्यान्ड बन्नेछ प्रतिद्वन्द्वी। अब धेरै भएको छैन त्यो चिनसँगको स्तब्धपूर्ण हार, एसियन गेम्स मिस गरेको। अब त्योभन्दा लोएस्ट के हुनसक्छ भन्यो, अर्को रेकर्ड बनाइहाल्छ नेपाली वुमेन्स क्रिकेटले। जब जब वुमेन्स टिमले यस्तो किसिमको प्रदर्शन गर्छ अनि हामी सबैजना एउटा स्टेटमेन्ट सम्झिन बाध्य हुन्छौँ। कुनै बेला स्वयं पशुपतिनाथलाई प्रशिक्षक बनाए पनि यो टिमलाई सुधार्न सक्दैनन् भनेर पूर्व प्रशिक्षक मनोज कटवालले भनेको झलझली याद आउँछ हामी सबैलाई, हो। त्यति बेला क्रिटिसाइज गरियो कोचलाई पनि, तर बारम्बार नेपालको वुमेन्स क्रिकेट टिमले नि उनी पछि पनि आफूलाई आलोचना गर्न कुनै कसर बाँकी राख्दैन। आज नै अब क्याप्टेन इन्दु वर्मा जब टसमा गइन् थाइल्यान्ड विरुद्ध क्वार्टर फाइनल अगाडि चाहिँ एउटा म्यासेज दिँदै थिइन् कि हामी खेल्नेछौँ, आफ्नो पछिल्लो गल्तीहरू सुधारेर दोहोऱ्याउने छैनौँ, आफ्नो स्तरले खेल्नेछौँ। तर हेर्नुहोस्, सुधार हेर्नुहोस्, स्तर हेर्नुहोस्, एकदमै निराशाजनक, अत्यन्तै अत्यन्तै। क्याप्टेनलाई समेत let down गर्यो उनको टिमले। क्याप्टेनले भनेको ठिक उल्टो गर्यो। मलेसिया टुर जितबाट सुरु भएको थियो, दुईवटा ब्याक टु ब्याक, तर अहिले अवस्था एकदमै बिग्रिँदै गएको छ। यतिसम्म बिग्रिएको छ कि सबैभन्दा वर्स्ट नेपालको हिस्ट्रीमा सायद यो टुर हुनुपर्छ, इतिहासकै खराब टुर। अहिले त के छैन हेर्नुहोस्, राम्रो तलब छ, स्ट्रक्चर राम्रो छ, कन्ट्र्याक्टमा छन् खेलाडीहरू, विदेशी प्रशिक्षक छन्, तर पनि यसरी धराशायी हुनु, प्रदर्शन अति नै खराब आउनु, होइन? अब के छ त बाँकी गर्नको लागि यो टिमलाई? के फेसिलिटीको कुरा गर्नुहुन्छ, इन्टरनेसनल एक्सपोजर भएन भन्नुहुन्छ कि जुन पछिल्लो समय हेर्नुहुन्छ भने तपाईँले सायद मेन्स टिमभन्दा बढी खेलेको होला यो वुमेन्स टिमले। हो, एउटा पक्ष छ जहाँ हाम्रो डोमेस्टिक स्ट्रक्चर क्रिकेटको चाहिँ वुमेन्समा अझै हामीले त्यति बलियो बनाउन सकेका छैनौँ जति हुनुपर्थ्यो। हो, एउटा पिएम कप मात्रै छ, त्यही पिएम कप मात्रै छ अहिलेसम्म चाहिँ। त्यहाँ अलिकति हो, म मान्छु, तर पनि यी खेलाडीहरू यस्तो होइन कि पहिलोचोटि खेलिरहेका छैन, नौसिखिया छन् भनौँ न। कति हो कति वर्षदेखि यी खेलाडीहरू एक आपसमा सँगै खेलिरहेका छन्, तर पनि यो लेभलको इन्कन्सिस्टेन्सी। 110 रनको लक्ष्य पछ्याउने क्रममा थियो आज त, तर 40 रनमा अल आउट, इतिहासकै सर्वाधिक कम योगफल। बुझ्दै हुनुहुन्छ तपाईँ, यो कति ठुलो कुरा हो यो। आजसम्म क्रिकेट खेल्न थालेको यत्रो हिस्ट्री भयो नेपाली वुमेन्स क्रिकेटले। पहिला विश्वकप खेल्छ भन्थे पुरुषभन्दा, सुरु सुरुमा त राम्रो पनि थियो, तर पनि यो दिन आइपुग्यो। यस अगाडि बङ्गलादेशसँग 50 रन, 2 वर्ष अगाडि मलेसियासँग 50 रनमा साउथ एसियन गेममा रोकेको थियो, त्यही थियो सबैभन्दा कम। त्योभन्दा पनि आरसिबीकै रेकर्ड पनि तोडिदियो। सबै फ्यानहरूको मनमा एउटै प्रश्न आउँछ। आज यो कमेन्ट पनि मैले हेर्नुहोस्, स्क्रिनसट पनि लिएँ, मलाई एकदमै मजा आयो कमेन्ट पढ्न, होइन? स्क्रिनसटहरू चाहिँ जे होस् वुमेन्स क्रिकेट टिमको बारेमा जति आउँछन् नि सोसियल मिडियामा कमेन्टहरू, त्यो रोचक हुन्छ। आज पनि यो पढेँ, हाँसेँ एकछिन। यसो सोच्ने हो भने त खास नराम्रो के छ र यसमा भनेको वास्तविक नै हो, देखिरहेको त्यही छ अहिले स्थिति, होइन? सबैको मनमा अनि प्रश्न एउटै पटक आउँछ कि यति बारम्बार फितलो प्रदर्शन गर्दा पनि खेलाडीहरू किन टिममा परिरहेका छन् त, होइन? आफूभन्दा कमजोर टिमसँग चाहिँ, त्यो पनि कहिलेकाहीँ मात्रै भनौँ न चल्ने होइन भने अस्ति भुटानसँग पनि देखेकै हो, कति सङ्घर्ष गरेर जित्यो, चाइनासँग त्यो, होइन? यसको सम्पूर्ण जिम्मेवारी खेलाडीहरूको नै हो। क्यानबाट त हेर्नु सबै सेवा सुविधा उत्कृष्ट रूपमा उपलब्ध गराएको छ, तर प्रदर्शन लज्जास्पद छ। अब हामी भन्छौँ सधैँ नयाँ खेलाडीहरूलाई चान्स दिनुपर्छ, युवा खेलाडीहरूलाई। युवाहरू पनि छन् यो टिममा, होइन? युवाहरू पनि छन्, तपाईँले खोजेकै खेलाडीहरू पनि छन् यहाँ। सोनी पाख्रिन के उनी युवा होइनन्? रुबी पोद्दारहरू छन्, मनिषा उपाध्यायहरू छन्, पूजा महतो, कति भएको छ र उनीहरू आएको भने। हो, युवा खेलाडीहरूलाई मौका दिनुपर्छ, तर ती मौका दिएका युवा खेलाडीहरूले पनि यस्तै गर्छन् त अनि गर्ने के त ल भन्नुहोस्। भोलिको दिनको लागि बलियो आधार बनाउन अन्डर 19 टिमहरूबाट प्रमोट त्यही भनेर नै त ल्याएको होइन उनीहरूलाई पनि, तर फाइदाजनक देखियो त अहिले प्रदर्शन त शून्य छ। पूजा महतो, सोनी पाख्रिन, सम्झना खड्का, यी खेलाडीहरू नेपालको भविष्य नै मानेर यिनीहरूलाई अगाडि बढाइयो, आशा पनि गरिएको छ। धेरै बारम्बार राम्रो प्रदर्शन गरेका पनि छन्, तर बारम्बार त्यति नै निराश पनि बनाइरहेका छन्। अब सम्झना खड्का हेर्नुहोस्, कस्तो रेड हट फर्ममा थिइन् कुनै समय, पछिल्लो धेरै पनि भएको छैन, तर अहिले उनको ब्याटिङ कन्फिडेन्स नै छैन, टेक्निक नै देखिँदैन। सोनी पाख्रिनको पनि त्यस्तै प्रकारको छ, उनलाई पनि कन्फिडेन्स चाहिएको छ जस्तो लाग्छ। फर्ममा थिए इन्दु वर्मा, कविता कुँवर, पूजा महतो, रुबिना छेत्री, उनीहरूको त्यो फर्मको इन्कन्सिस्टेन्सी बढेको छ अहिले। मनिषा उपाध्याय, रिया शर्मा जस्ता बलरहरू आएका छन्, तर त्यही हो कि कलेक्टिभली चाहिएको दिनमा चाहिँ कहिले पनि त्यो म्याच विनर इम्प्याक्ट देखाउन सक्दैनन्। अरू त के भन्नु, हामी पहिला विदेशी प्रशिक्षक चाहियो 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 भनेर एकदमै रोइकराइ गरेको होइन भने छन् त, विदेशी प्रशिक्षक नै छन् अहिले, भारतकै छन्, बुझ्न ल्याङ्ग्वेजमा प्रब्लम छैन, कम्युनिकेट गर्न इजी भएको छ, बुझ्ने छन्। अब के हो त फेरि? कन्ट्र्याक्टको स्ट्रक्चर पनि राम्रो छ, राम्रो पे पनि गरिरहेको छ। अब कोचिङको फेलियर हो या त हाम्रो खेलाडीहरूको, यो त भगवान् नै जानुन्, तर देशले रिजल्ट पाइरहेको छैन।
एउटा कुरामा म समर्थन के गर्छु, प्रदर्शनको आधारमा चाहिँ छनौट गर्नुपर्छ अब खेलाडीहरू। अब आजको खेलको कुरा गर्ने हो भने 109 रन बनायो हङकङले। सुरुवात ढिलो थियो, उनीहरूलाई पनि स्ट्रगल थियो, तर लास्टको 10 ओभरमा 73 रन जोडे। हेर्नुहोस्, राम्रो रिकभरी। नेपालको बलिङ त सुरुवातको 10 ओभरमा एकदमै राम्रो देखेको थियो, उत्कृष्ट देखेको थियो, त्यहीँबाट च्याप्न सकिएन के। त्यसपछि अब किनकि कमजोर फिल्डिङ सुरु भयो, फिटनेसको इस्युहरू देखिन थाल्यो, ओभरथ्रोहरू त्यो थिए नि आज धेरै नै, होइन? पछिल्लो खेलमा भुटानलाई 51 रनले हराउँदा पनि ब्याटिङमा सङ्घर्ष गरेको थियो। यो लक्ष्य त धेरै ठुलो हो। त्यहाँ पनि सीता राणा मगर र रुबिना छेत्री आएर बचाउनु परेको थियो लास्टमा। डर त थियो के, कतै ब्याटिङ फेरि ध्वस्तै त हुने होइन, कोल्याप्स नै त हुने होइन, नभन्दै त्यही भयो आज त। नेपाली टिमले बनाएको हालसम्मकै सबैभन्दा लोएस्ट स्कोर। बारम्बार आज हामी यो भनिरहेका छौँ किनकि ऐतिहासिक दिन हो, हिस्ट्री हो आज नेपालको लागि त। पहिलो ओभरका 5वटा बल लगातार सकिँदा नेपालले 3 रन बनाएको थियो। छैटौँ बलमा ओपनर बिन्दु रावल गोल्डेन डक आउट भइन्। यो उनको T20I करियरको चौथो गोल्डेन डक रहेको छ। उनीभन्दा अगाडि सम्झना खड्का मात्रै छिन्, जसको 5वटा गोल्डेन डक छ। ल हेर्नुहोस्, तपाईँको टप अर्डर ब्याटरहरूको है यो चाहिँ रेकर्ड। फेरि सम्झना पनि 3 रनमा आउट भइन्। त्यसपछि पूजा महतो आएकी थिइन्, उनले त रनको खाता नै खोल्न सकिनन्। 3 रनमा 3 विकेट। योभन्दा दयनीय अवस्था के हुन सक्छ? हो, यसपछि सम्हाल्नु पर्थ्यो मिडल अर्डरमा रुबी पोद्दार, उनले पनि रन बनाउन सकेनन्। 7 रनमा 4 विकेट गुमाएको थियो नेपालले। त्यसपछि क्याप्टेन आइन् इन्दु वर्मा, उनीबाट पनि 6 रन मात्र आयो। त्यति बेला 19 रन थियो टिमको स्कोर। कुनै पनि खेलाडीले इनिङ्स बचाउनै सकेनन्। त्यहाँपछि सोनी पाख्रिन 11 रन, रुबिना छेत्री 10 रन, सीता राणा मगर, रिया शर्मा उनीहरूको त एक एक रन मात्रै, सिङ्गल डिजिट। मनिषा उपाध्याय उनले पनि रन बनाइनन्। उनीहरूबाट त खैर अब के आश गर्नु। नेपाल 40 रनमा अल आउट भयो, 7जना खेलाडी क्याच आउट भएका थिए। यसले के देखाउँछ हेर्नुहोस् त, न फिल्ड अवेरनेस, न टेक्निक, न पावर, न केही न केही। हङकङलाई हेर्नुहोस् उता, यास्मिन र मारिना लाम्प्लागो होइन, समथिङ यस्तै नाम थियो। कठिन परिस्थितिमा उनीहरूको त्यो पार्टनरसिप सम्झिनुहोस् एकचोटि। चौथो विकेटको लागि जुन 39 रनको पार्टनरसिप जोडेका थिए नि, यहाँबाट उकासेका थिए। 42 बलमा 42 रन, मारिनाले 18। यही एउटा पार्टनरसिपले पुरा हङकङको इनिङ उकासेको थियो। नेपालले यही त गर्न सकेन। अब हाम्रा चेलीहरूको त के कुरा गर्नु, ब्याटिङ गर्नै मानिरहेका थिएन। हङकङको बलर थिइन् नि इक्रा सहर, क्या बलिङ गरिन् उनले। पछिल्ला खेलहरूमा उनले हेर्ने हो भने खासै विकेट लिन सकिरहेकी थिएनन्, तर आज नेपालले उनलाई 4 विकेट पनि दियो र पुनः फर्ममा पनि ल्याइदियो। उनलाई त खेल्नै सकेन, उनी आयो कि खुट्टा काँपिरहेका थिए हाम्रो ब्याटरहरूको। अब मुख्य समस्याहरू के हुन् त हेर्नु, समस्या टप अर्डरदेखि नै छ। बिन्दु रावल स्पेसल्ली फर्ममा छैनन्। 44 भन्दा बढी इनिङ खेलिसकेपछि एकपटक पनि अर्धशतक वा छक्का प्रहार गर्न नसक्नु धेरै कुरा जनाउँछ यसले। 66को स्ट्राइक रेट, डट बलको समस्या अत्यधिक नेपालको। अमेरिका, थाइल्यान्ड जस्ता टिमहरूसँग खेल्दा चाहिँ 60% भन्दा पनि माथि हुन्छ त्यो डट बलको पर्सेन्टेज चाहिँ। न स्ट्राइक रोटेसन छ, एकदमै कमजोरी त्यहाँ छ। पावर हिटिङको त कुरै नगरौँ। आजसम्म नेपालको त्यो पावर हिटर जो सिक्स हिटर कसलाई चिन्नुहुन्छ तपाईँ? आधुनिक क्रिकेट अनुसार कसले खेल्छ? पहिले पहिले डली भट्ट थिइन्, कविता जोशी थिइन्, सुमन खतिवडा जस्ता खेलाडीहरू थिए, रोमाले पनि खेलेको याद छ मलाई। तर अहिले त को छ? इन्दु हुन्, कहिले कहिले रुबिना हुन्, पूजा हुन्, तर त्यही हो, आइरहेको छैन। कहिले सबैजना राम्ररी चल्ने, कहिले कोही पनि नचल्दिने कि यो कि इन्कन्सिस्टेन्सी। कोच देविका पल्सेकर फिटनेसमा सुधार गरेको भनिरहेका हुन्छन् बारम्बार। उनले मनोज कटुवालले त्यतिखेर पनि भन्थे, अहिलेका कोचले पनि त्यही भन्छन्, तर न त टेक्निकमा सुधार देखियो न त फिटनेसमा नै सुधार देखिरहेको छ। रुबिना छेत्रीले पनि फिटनेसको कारणले गर्दा नै नेपाली क्रिकेट त्यति राम्रो हुन सकेको छैन वुमन्स भनेर स्वीकारेकी हुन् उनले पनि पहिला। हो, केही सर्ट फर्मेटका क्रिकेटहरू छन्, त्यति धेरै घरेलु स्तरमा खेल्न पाउँदैनन् यी खेलाडीहरूले, तर पनि अन्तर्राष्ट्रिय स्तरमा त लगातार खेलिरहेका छन् यार, राम्रै बलिङको विरुद्धमा राम्रैचोटि खेलिरहेका हुन्छन्, तर पनि I don't know. अब त्यही हो, सोनी पाख्रिन, रुबी पोद्दार, मनिषा उपाध्याय, सम्झना खड्का, कविता कुँवर, होइन, यो खेलाडीहरू जति छन् अब सबै राम्रै छन् फेरि, होइन। अब हेरौँ क्वार्टर फाइनलमा थाइल्यान्ड विरुद्ध अब एक दुईजना मात्रै चल्यो भने पनि नेपाललाई पुग्छ होला जस्तो मलाई लाग्छ कि। अब त्यसमा कहिलेकाहीँ इन्दुको पनि आइहाल्छ। इन्दु, पूजा, सम्झना, कविता यतिजना मात्रै चलिदिने हो भने पनि, अब त्यसमा आजकल अब मनिषा, यतिजना मात्रै चलिदिने हो भने पनि राम्रोसँग पर्फर्मेन्स आइदिने हो भने पनि नेपाललाई कहिले गाह्रो हुँदैन कि, कहिले गाह्रो हुँदैन। सो होप गरौँ कि अब थाइल्यान्डसँग चाहिँ त्यो आओस्। यो जति क्रिटिसिजम अहिले चलिरहेको छ, जति अहिले प्रश्नहरू उठिरहेका छन्, अब तपाईँले थाइल्यान्ड जस्तो बलियो टिमलाई हराइदिनु भयो भने र त्यसपछि तपाईँ सेमिफाइनल जानुहुन्छ भने त यी सबै डाउटहरू फेरि चिरिनेछन्। तर पनि प्रदर्शनमा इन्कन्सिस्टेन्सी नेपालको सबैभन्दा ठुलो अहिले ब्याकफायर गरिरहेको छ वुमेन्स टिमलाई। खोज्नु पऱ्यो कारण। अब विदेशी कोच छन्, सबै छ, केही पनि कमी छैन नेपाल वुमेन्स क्रिकेटलाई अहिले। डोमेस्टिक स्ट्रक्चर हो, मैले जहाँ बारम्बार भनिरहेको छु, अलिकति हामीले डोमेस्टिक क्रिकेटको अवधारणा अलिकति बढाउन सक्छौँ, होइन भने बाँकी केही कुरामा पनि समस्या छैन। ए बाबा, हाम्रोभन्दा कम खेल्न पाएकाहरूले चाइना, उनीहरूले जितिरहेछन् यार, के स्ट्रक्चरको कुरा पनि गर्नु। भयो, bye, see you guys.